भनिन्छ, पढ्न र सिक्न उमेरले कहिल्यै छेक्दैन। यसैको एक उदाहरणीय पात्र हुन् 42 वर्षीय चरीमाया तामाङ। चरीमाया यस वर्ष उच्च शिक्षाका लागि कैलाशकुट बहुमुखी क्याम्पसमा भर्ना भएकी छन्। निरन्तर सामाजिक कर्ममा खटिरहेकी यिनले आफ्नो व्यस्तताका कारण 18 वर्षपछि स्कुल भर्ना भएर पढाइलाई निरन्तरता दिएकी थिइन्। एसईई पुरा गरेपछि पनि समय अनुकूलको क्याम्पस नभेटाउँदा र व्यस्त दैनिकीका कारण उच्च शिक्षा हासिल गर्ने मौका मिलेको थिएन। तर अहिले व्यस्तताका बीच उनलाई पढ्ने मेसो मिलेको छ।
काम गर्ने दैनिकी दिनचर्याहरू होइन, र जहाँ पढ्ने हो त्यहाँको समय अनुकूल पनि हाम्रो अवस्थालाई अनुकूल मिल्ने त्यो चाहिँ हुनपर्ने रहेछ।
चरीमाया तामाङ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा परिचित नाम हो। महिला बेचबिखन विरुद्ध अभियानका कारण विश्वभर परिचय बनाएकी चरीमायालाई आफ्नो क्याम्पसमा पढाउने अवसर पाएका कारण क्याम्पसले पनि खुसी व्यक्त गरेको छ।
चरीमाया तामाङ भनेको एउटा नेसनल मात्र होइन, अन्तर्राष्ट्रिय व्यक्तित्व कायम भइसकेको मान्छे, त्यहाँबाट भएर महिला, उसको जीवन, उनको जीवन आफैमा सङ्घर्षशील छ। यस्तो व्यक्तिलाई हाम्रो कलेजमा प्रवेश गराउन सक्नु हामी आफ्नो पनि सफलता जस्तो लाग्छ।
चरीमायाको समकक्षी भएर पढ्न पाउँदा पढाइमा मात्र होइन, सामाजिक काम गर्ने ऊर्जा र प्रेरणा मिल्ने भएको विद्यार्थीहरू बताउँछन्।
ज्ञान नै सबैभन्दा ठुलो कुरा हो। शिक्षा आय आर्जन गर्नुपर्छ। उमेरले चाहिँ कसैलाई पनि छेक्दैन। हामीलाई चाहिँ एकदम चरीमाया दिदी हाम्रो यो कैलाशकुट बहुमुखी क्याम्पसमा पढ्न आउनुभएको छ। हामीलाई चाहिँ एकदम पढ्न थप ऊर्जा मिलेको छ।
शक्ति समूह संस्थाका नामबाट सामाजिक रूपान्तरणमा लागेकी चरीमाया अमेरिकी विदेश मन्त्रालयबाट सन् 2011मा आधुनिक दासता विरुद्धको वर्ष हिरोबाट सम्मानित भएकी थिइन्। मानव बेचबिखन विरुद्धको अभियानमा सहयोग पुर्याए बापत अमेरिकी सरकारको तर्फबाट विदेश मन्त्री हिलारी क्लिन्टनले उनलाई सम्मान गरेकी थिइन्। यिनी विक्रम सम्वत 2064 सालमा नेपाल सरकारबाट पनि सम्मानित भएकी थिइन्।
तपाईँले भर्खर हेरिरहेको यो सामग्रीमा हामीले देखाएका थियौँ चरीमाया तामाङ, जो शक्ति समूहको संस्थापक हुनुहुन्छ र पछिल्ला दिनमा उहाँलाई शिक्षाको भोक फेरि एकपटक जागेको छ औपचारिक ज्ञानको। त्यही कारण क्याम्पस भर्ना, अर्थात् अहिले त 11 कक्षालाई क्याम्पस पनि भनिँदैन, किनभने 12 कक्षासम्म माध्यमिक शिक्षा नै भनिएको छ। तथापि विगतमा 11 कक्षामा पढ्न जाने भनेपछि क्याम्पसमा पढ्न जाने भन्ने थियो। जसले आफ्नो गाउँबाट एउटा नारकीय जीवनको यात्रा गर्दै त्यस्तो यात्रामा अरू चेलीहरू नपरुन् भनेर नेपाल फर्किएर आजभन्दा 22 वर्ष अगाडि शक्ति समूह बनाउनु भयो र निरन्तर रूपमा आज त्यही समूहमा काम गरिरहनु भएको छ। चरीमाया तामाङ, उहाँको औपचारिक शिक्षाको भोक र उहाँको सङ्घर्ष, आजको व्यक्ति विषय विशेषमा हामी यही विषयमा कुराकानी गर्छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार।
11 कक्षाको विद्यार्थी हुनुभएछ, फेरि किन यस्तो रुचि लाग्यो अब आएर पनि फेरि पढ्नुपर्छ भन्ने चाहिँ?
हजुर, शिक्षा जीवनको मार्गनिर्देशक तत्त्व हो र शिक्षा हरेक हिसाबको हुन्छ, व्यवहारिक शिक्षा हुन्छ, पारिवारिक शिक्षा हुन्छ, त्यो सँगसँगै औपचारिक शिक्षा पहिलो महत्त्व हुन्छ। म यसो भनिराख्दाखेरि यद्यपि औपचारिक शिक्षा प्राप्त हासिल गर्न नपाएको दाजुभाइ दिदीबहिनीलाई म ठेस पार्न चाहन्न, तथापि आवश्यकता चाहिँ छ। र अर्को बाटो भनेको हामीलाई शिक्षा आर्जन गर्नको लागि समयले छेक्दैन, उमेरले छेक्दैन, मात्र आवश्यकता छ वातावरणका।
उमेरले सेक्दैन भन्ने कुरा त तपाईँ पनि प्रमाण भइहाल्नुभयो नि।
हजुर, वातावरणको चाहिँ आवश्यकता पर्छ। पारिवारिकदेखि हामी जहाँ हामी सहभागी छौँ, कार्यस्थलकोदेखि सँगसाथी सँगसँगै विद्यालय जाओस् या उच्च शिक्षाको लागि कलेज क्याम्पस जाओस्, त्यो ठाउँसम्म पनि सहज वातावरण चाहिँ आवश्यकता पर्छ।
तपाईँलाई यति बेला आएर म अब फेरि औपचारिक शिक्षा 11 12 पढ्छु या डिप्लोमा मास्टर्स पनि पढ्छु र पढ्न पर्ने रहेछ भन्ने मनले भन्यो या अरू साथीभाइले चाहिँ चरीमाया तिमीले पढ्नुपर्छ भनेर प्रेरणा दिनुभयो?
यसमा सर मेरो सानैदेखिको लक्ष्य भनेको शिक्षा प्राप्त हुनुपर्छ है। किनकि हामी जब समाजमा उभिनु छ त हाम्रो चौतर्फी विकास बिना समाजको विकासको अपेक्षा राख्न सक्दैन। पहिलो त म आफू तयार हुनु पर्यो, अनि आफू तयार भइसकेपछि आफ्नो वरपरका आफ्ना सङ्गी सङ्गिनी हैन सबैलाई तयार गर्न सकिन्छ। त्यसैले मेरो शिक्षाको अपेक्षा अथवा शिक्षा चाहिन्छ भन्ने कुरो सानैदेखिको इच्छा शक्ति हो। र बिचमा हजुर विविध समस्या कारणले गर्दाखेरि मेरो पढाइ छुट्यो, एकपटक मात्र होइन पटक पटक है।
बिचमा तपाईँको पढाइ छुट्यो। एउटा त तपाईँ सानै हुँदैमा जो जस्तो ठाउँमा जुन परिवेशमा सिन्धुपाल्चोकको त्यो ठाउँमा तपाईँ जन्मिनु भएको थियो, त्यहाँ छोरी 5 कक्षासम्म पढ्ने भन्ने ठुलै कुरा थियो। तपाईँ त्यति कक्षासम्म पढ्नुभयो, त्यस पछाडि घाँस दाउरामा लाग्नुभयो, पढाइ एकचोटि त्यहीँ छुट्यो।
एकदम हजुर
त्यस पछाडिको नारकीय जीवनको यात्रा त छँदैछ। फर्केर आए पछाडि फेरि तपाईँ शक्ति समूह बनाउनतिर लाग्नुभयो, फेरि पढाइ छुट्यो।
हजुर
2 वर्ष अगाडि एससी फेरि दिनुभयो जस्तो लाग्छ।
हजुर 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 एकदमै।
एसएलसी पनि दुईचोटि भयो होइन तपाईँको? यो सम्झिँदा रमाइलो लाग्छ कि दुःख लाग्छ?
होइन, दुःख भन्दा पनि अझै मैले गर्न केही मेरो अझै पुगेको छैन, त्यसले गर्दा निरन्तर अभ्यास गर्नुपर्छ भन्ने चाहिँ भयो। समयले नेटो त नखाएको होइन, तर पनि यो मेरो लागि सिकाएको पाठ हो भनेर निरन्तर।
कति कक्षासम्म पढ्ने योजना छ?
अब अहिले म यति बेला म चाहिँ डिग्री गर्छु भन्न सक्ने मेरो अवस्था त छैन, तर पनि समयले साथ दियो। मेरो हरेक हिसाबले, मेरो स्वास्थ्यले, मेरो पारिवारिक वातावरणले, हामी जहाँ अभियानमा जुटेका छौँ, अभियानको क्रममा सहज भइदियो भनेदेखि सायद म अगाडि निरन्तर गर्न पनि सक्छु। तर अहिलेको तत्कालको योजना भनेको चाहिँ मेरो कम्तीमा पनि ब्याचलर चाहिँ सकाउनुपर्छ। मेरो यति बेलासम्म सकिसक्थ्यो, तर मैले बिचमा हजुर धेरै
बिचमा अलिकति तलमाथि भयो। जस्तै यही वर्ष तपाईँलाई थाहा छ होइन, नायिका करिश्मा मानन्दरले पनि एससी गर्नुभयो, अहिले 11 पढ्दै हुनुहुन्छ।
हजुर हजुर
त्यसै गरी सभासद सांसद नेकपाको नेता पनि हो शान्ता चौधरी, उहाँ हिजोको कमैया पनि हो होइन, अहिले मुक्त कमैया भनौँ, उहाँले पनि एससी पास गर्नुभयो, 11 पढ्दै हुनुहुन्छ।
हजुर
यसले पनि तपाईँलाई होइन म पढिहाल्छु भन्ने भयो कि आफ्नै सुरमा म पढ्ने हो भनेर?
होइन, मेरो नितान्त व्यक्तिगत योजना भनेको चाहिँ शिक्षा प्राप्त गर्नुपर्छ होइन। र त्यसको लागि मैले 63 सालमा आएर 6 कक्षामा भर्ना भएको है, पहिला पढेको।
5सम्म पहिले पढ्नु भएको थियो।
अनि त्यसपछि निरन्तर पढ्दै गइयो। त्यति बेला
तपाईँ नेपाल आएको त 54 सालमा हो, तपाईँहरूले शक्ति समूह बनाएको हो।
शक्ति समूह 54 सालमा सुरु भयो। हामी नेपालमा आएको चाहिँ 53 साल साउन महिनामा।
त्यो समय अवधि बिचमा तपाईँहरूले तयारी गर्नुभयो, 54मा शक्ति समूह बनाउनु भयो।
हजुर।
अनि पढ्न 6 कक्षामा भर्ना हुन त्यत्रो वर्ष चाहिँ किन रोक्नु भयो?
तत्कालीन समयमा जब पुनर्स्थापना केन्द्रमा थिएँ, पुनर्स्थापना केन्द्रमा र बस्दै गर्दा पढ्नको लागि छलफल गरियो, तर वातावरण मिलाउन सकिएन। अनि त्यसपछि हजुर पढ्ने चाहिँ कुरा भएको थियो।
तपाईँले पढ्छु चाहिँ त्यति बेला नि भन्नुभएको थियो।
अनि त्यसपछि गएर शक्ति समूह सुरु भयो। शक्ति समूह सुरु हुनु बित्तिकै आज जस्तो धेरै सहयोगी हातहरू थिएन। 4 वर्षसम्म त हामीले भोलिन्टरी काम गर्न पर्यो। संस्था दर्ता हुन नपाउँदै सहकार्यमा स्वयंसेवकको हिसाबले काम गर्नु पर्यो। शिक्षा हासिल गर्न मैले अघि पनि भने धेरै कुराको जमघट मिल्नुपर्छ है। अनि हजुर स्कुल छ र म छु भन्दैमा शिक्षा प्राप्त गर्न सकिँदैन।
त्यत्तिकै झोला बोकेर स्कुल जान त सकिँदैन नि।
त्यसमा आउने जानेको समयदेखि त्यहाँ पढ्न पाउने वातावरणदेखि सामग्री त चाहियो नि त, किताब चाहियो होमवर्क गर्नलाई।
अर्थात् तपाईँहरू समाजमा निक्लेर विद्यालयसम्म जाने, त्यो विद्यालयले त्यति बेला कसरी हेर्थ्यो भन्ने विषय पनि होला होइन?
त्यो पनि हो। मैले त गाउँमै गएर यता म हैबुङको हो, भोटेचौरको यो स्कुलमा भर्ना गरेर पढ्ने भनेर दाइ र मेरो सल्लाह पनि भइसकेको थियो। तर त्यो बेलासम्ममा चाहिँ त्यो तत्कालीन समयमा एउटा त म गाउँमा जान सक्ने वातावरण थिएन, किनकि 128जना नेपाल फर्किराख्दाखेरि पहिलो एक्लो व्यक्ति हो म आफ्नै तरिकाले आफ्नै एक्लो प्रयासमा दलालहरूको विरुद्ध मुद्दा दर्तामा गएको।
खुलेर बोल्ने।
त्यसले गर्दा मलाई गाउँमा गएर बस्नलाई तत्कालमा सहज भएन। सुरक्षाको समस्याहरू आयो, सामाजिक कुरा त आफ्नो ठाउँमा छँदैछ।
फेरि त्यो प्रकारको घटना गराउने तत्त्व पनि त त्यही क्षेत्रको थियो, त्यो भएर ऊ त्यहीँ सक्रिय थियो नि त।
हजुर। अनि त्यसले गर्दाखेरि म आफ्नै कमाइमा आफैले पढ्न जाने, यता खाना बस्न सबै मिलाएर गर्न सक्ने अवस्था पनि बनेको थिएन। आज जस्तो सबै सङ्घ संस्थाहरू आज जति यति धेरै सङ्घ संस्था पनि थिएन होइन। आज त सबै सङ्घ संस्थाहरू कसले एजुकेसन सपोर्ट गर्ने, कसले हेल्थ सपोर्ट गर्ने होइन।
अहिले त अर्कोले गर्नै परेन, शक्ति समूह आफैमा म्यागासासेदेखि लिएर आज विश्वमा चर्चित संस्था हो चरीमाया तामाङ भने पछाडि अब विश्वको कुनै पनि कुनामा गएर को चरीमाया भन्न पर्दैन, तपाईँको चिनारी त त्यति भइसक्यो, संस्थाको चिनारी त्यति भइसक्यो। अब त सहयोगका लागि तपाईँहरूले हात फैलाउनै पर्दैन नि, आफै आउँछ नि।
हजुर, पर्दैन। मैले जोड्न खोजेको एज त्यो बेलाको सर्भाइभर होइन, आज पनि तपाईँ हामीसँग प्रभावित दिदीबहिनी नभएको होइन होइन। तर आज के छ त भनेदेखि सबै संस्थाहरू एक ठाउँमा जम्मा भएर प्लानिङ गरेको हुन्छ, त्यो अभ्यास भएको छ। तर हामी जति बेला पुनर्स्थापना थियो, पुनर्स्थापनामा सहयोग लिँदै थियो, त्यति बेला आज जति सङ्घ संस्था थिएन, रिफरको प्रक्रिया बनेकै थिएन होइन। जबकि म नवज्योति केन्द्रमा पुनर्स्थापना भएको थिएँ, 6 महिना पुनर्स्थापनाको समय भयो, 6 महिना मैले त्यहीँ ग्रामीण महिला अगुवाई तालिम लिएँ। र त्यसपछि के गर्ने त भन्दाखेरि गाउँमा जान मलाई सुरक्षाको समस्या छ
आफन्त पनि नआऊ तिमी यहाँ भन्छन्,
होइन। अनि यतापट्टि संस्थामा पुनर्स्थापनाको समय अवधि सक्यो, अब के गर्ने भन्दा मैले सिविन नेपालमा गौरी सरलाई आफ्नै हातले निवेदन लेखेर मलाई संरक्षणको लागि सहयोग गर्नु भनेर।
कहाँ जाने?
अनि
त्यति बेलाको लेखाइ कस्तो थियो होला? 5 कक्षा मात्रै पढ्नु भएको थियो, पढाइ पनि छुटिसकेको थियो।
हजुर, तर मेरो अभ्यास चाहिँ थियो। शक्ति समूह सुरु भएर जब समूहको मिटिङ बसिन्थ्यो, त्यो मिटिङको माइनोट उठाउने चाहिँ मै हो होइन।
ए, सचिवको काम गर्ने।
हजुर। अनि यसरी अभ्यास गरिराखेको भएर अनि सिविनमा सरहरू म्यामहरूसँग पहिला अनौपचारिक रूपमा कुराकानी गरेँ। अनि त्यसपछि आफ्नै हातले निवेदन लेखेर म सिविनमा पनि सडक बालबालिका भाइ बहिनी, जोखिम काममा धकेलिएको भाइ बहिनी सहित मसँगै फर्काउन सफल भएको साथीहरू सबैसँग म सिविनमा पनि बसेँ। अनि त्यसपछि शक्ति समूह सुरु भएको थियो, तर संस्था भनेर हामीले हजुर थिएन।
नाम शक्ति समूह थियो, शक्ति आइसकेको थिएन।
अनि सिविनको बालिकामा बसेर म यता शक्ति समूह चाहिँ ओरेकमा सुरु गरेको हामीले होइन। अनि ओरेकको कार्यालयमा मिटिङ बस्नलाई उहाँ बाफलदेखि गौरीघाट ओरेकसम्म आउँथे होइन। मसँग अर्को साथी पनि हुनुहुन्थ्यो, मसँगै फर्किनु भएको साथी होइन। हामी यसरी सुरु गरेको यात्रा हो। र मैले जोड्न खोजेको चाहिँ शिक्षा कति महत्त्व छ भन्ने कुरो। सबै चिज हरेक व्यक्तिलाई शिक्षाको आवश्यकता त छ, तर परिवेश अनुसार व्यक्तिको जीवन जिउने प्रक्रिया अनुसार फरक हुन्छ होइन। जस्तो एउटा आफ्नो परिवारलाई चलाउनको लागि मेरै ठाउँमा म यदि आफ्नो सानो परिवार चलाइराख्ने हो भनेदेखि सामान्य पढाइ लेखाइ भए पनि पुग्छ।
लेखपढ।
तर आज शक्ति समूह म चरीमाया तामाङ विश्वको पहिचान लिएर अगाडि बढ्दै गर्दा हजुर पर्यो
जुन ठाउँमा पनि जानु पर्यो अङ्ग्रेजीमा पनि बोल्नु पर्यो होइन, किनभने मातृभाषा नेपाली भए पनि अझ तपाईँको त तामाङ भाषा होइन, कान्छाजी भन्ने भाषा हो होइन।
एकदमै।
त्यहाँबाट त्यहाँ गएर अङ्ग्रेजी एउटा अन्तर्राष्ट्रिय भाषा छ, माध्यम भाषाको रूपमा बोल्नु पनि पर्छ, त्यही रूपमा प्रस्तुत हुनु पनि पर्छ। त्यो कारणले तपाईँले शिक्षाको आवश्यकता महसुस गर्नु त स्वाभाविक भयो होइन।
हजुर। अनि मेरो अर्को चाहिँ हबी मेरो के पनि हो भनेदेखि सुरुमा जति बेला म 4-5 वर्षको थिएँ त्यति बेला चाहिँ गाउँमा हामीलाई पढाउने सर म्यामहरू चाहिँ आफ्नो गाउँको दाजुभाइ दिदीबहिनी कोही हुनुहुन्न थियो, बाहिर जिल्लाको सरहरू हुनुहुन्थ्यो। अनि त्यसले गर्दा हजुर
हैबुङमा त्यति बेला शिक्षक हुने तहमा पढाइ पुगि नसके पनि थियो।
हजुर, अनि मलाई चाहिँ के लाग्थ्यो भने म पनि सरहरूले जस्तै पढ्न सक्यो भने यही गाउँको मभन्दा पछिल्लो समयको भाइ बहिनीलाई हजुर नमस्ते मलाई चाहिएको थिएन, मलाई सिर्फ गाउँमा चाहिँ गर्यो भने सकिन्छ है बनाउन पनि,
मिस बन्छु त्यसपछि मलाई नमस्ते मिस भन्छन् होइन? होइन, मिस भएर साडी लाएर जाने कुरा पनि त एउटा मनमा आउने त ठिकै हो नि। सरले क्लासमा कुट्दा म पनि पछाडि सर भएर यस्तै कुट्न पाए हुन्थ्यो जस्तो मलाई पनि लाग्थ्यो।
तर मेरो चाहिँ नकुटिकन पढाउनु पर्छ भन्नेमा थियो त्यति बेला पनि,
अहिले आएको त्यस्तो तपाईँमा त्यो प्रकारको एउटा शक्ति, त्यो प्रकारको एउटा इच्छा शक्ति, सामर्थ्य, हिम्मत क्या। हिजो जुन बेलामा तपाईँ मान्छे खुलेर म बम्बईबाट फर्किया हो, म यस्तो नारकीय जीवन बिताओ भनेर भन्ने कुरो आफैमा त्यो भनेको साँच्चै आफ्नै खुट्टामा बन्चरो हान्ने कुरा थियो आफ्नै होइन त्यति बेला।
त्यति बेलाको लागि। हजुर
तर तपाईँले हिम्मत गर्नुभयो, अरू साथीहरूले हिम्मत गर्नुभयो, साहस गर्नुभयो, आज गरी देखाइ छोड्नुभयो, आज फेरि हिम्मत गर्नुभएको छ होइन। यो उमेरमा म पढी देखाउँछु, पढ्नलाई उमेरले छेक्दैन। कक्षामा पहिलोचोटि जानुभयो नि 11 कक्षामा, विद्यार्थीहरूले तपाईँलाई अलि नौलो नौलो मानेर हेरिरहेको, म पनि हेरिरहेको थिएँ, त्यो सामग्री हामीले बनाएको छौँ होइन।
हजुर,
सरहरूले कस्तो महसुस गर्नुभयो, साथीहरू तपाईँको 11 कक्षाका बहिनी साथीहरूले के महसुस गरे?
म त धेरै समय त बिताउन पाइएन।
त्यो त शेरबहादुर देउवा संसदीय समितिको बैठकमा गए जस्तो भइहाल्यो नि।
हजुर त्यस्तो त नहोला।
क्लास बङ्क गर्न त पाइएन नि विद्यार्थी भएपछि।
हजुर, यस्तो पनि हो। मैले यहाँको सवालमा के जोड्न चाहेँ भने पहिलो त कलेजको व्यवस्थापकज्यूहरूसँग चाहिँ पहिल्यै कोर्डिनेसन गरेँ, अनि त्यसपछि हजुर
म जति बेला आएँ नि आउन दिनु होला, जति बेला गएँ नि जान दिनु होला भनेर।
त्यो मात्रै होइन, होइन होइन होइन, घुस खुवाएर त हामी कसैले काम गर्नु हुँदैन सर, होइन।
त्यसो गर्नु त गार्डलाई पनि घुस खुवाउनुपर्छ होला।
मात्र मैले भन्न खोजेको के हो भने अब मेरो चाहिँ यसरी रोकिराखेको छ, निरन्तर गर्नको लागि तपाईँहरूको सहयोग चाहियो भनेर छलफल गर्ने, अनि सर म्यामसँग कुरा भइसकेपछि भर्ना भयो होइन। अनि रह्यो कुरा अस्तिको दिनको चाहिँ त्यही कलेजमा पढ्दै गरेको एकजना विद्यार्थी बहिनी चाहिँ यहाँ इन्टर्नसिप नि गर्दै हुनुहुँदो रहेछ। अनि यसरी कुरा गर्दै गइसकेपछि लौ न त किन हामी चाहिँ सँगै काम नगर्ने त, म जुनियर विद्यार्थी तपाईँ सिनियर विद्यार्थी होइन,
जुनियर विद्यार्थी दिदी,
एकदमै होइन। अनि यसरी कुरा भइसकेपछि चाहिँ क्लासमा गएर थोरै दृश्यहरू लिने काम भयो। यो
तपाईँले आफ्नो लागि मात्रै पढाया होइन होइन, तपाईँहरूले आज जति दिदीबहिनीलाई संरक्षण दिएर राख्नु भएको छ होइन, यो कार्यक्रम उहाँहरूले हेरि पनि रहनु भएको छ होइन, उहाँहरूलाई एउटा शिक्षाको प्रेरणा दिने कुरा पनि होला, चरीमाया दिदीले पढ्नुहुन्छ भने हामी पनि पढ्छौँ भन्ने कुरा होला, सिप सिक्ने कुरा होला, उहाँहरूप्रति चाहिँ तपाईँको भनाइ के हो?
जो सेवाग्राही बहिनीहरू प्रभावित साथीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने हिजो शक्ति समूहको संस्थापकहरू जतिले पढ्छु भन्दाखेरि वातावरण मिलिराखेको थिएन, जसले गर्दाखेरि 18 वर्षपछि पढाइ सुरु गर्नु पर्यो मैले। त्यो दिन अबको अहिलेको हामीसँग रहनुभएको बहिनीहरूलाई त्यो अवस्था झेल्न पर्दैन, पठाउँछौँ।
हामी विद्यालय पठाउँछौँ होइन,
तर कुरा रह्यो कहाँनिर भनेदेखि जे चिजलाई पनि दुई हात चाहिन्छ होइन।
ताली बज्नु पऱ्यो नि त।
नमस्कार गरौँ दुई हात नै चाहियो, एक हातले गऱ्यो भने त धारे हात लगाएको जस्तो हुने भयो होइन।
हो
र कुनै पनि कार्य गर्दाखेरि दुई पक्षको चाहिँ तालमेल मिल्नुपर्छ।
पक्का।
र बहिनीहरू शक्ति समूहको होममा भएको बहिनीहरूको मात्र कुरा होइन, आज आम सामाजिक सङ्घ संस्थामा हरेक होममा हुनुभएको बहिनीहरू भाइहरूको हकमा भन्नुपर्दाखेरि चाहिँ आज सामाजिक सङ्घ संस्थाले तपाईँहरूसँगै तपाईँहरूको सकारात्मक जीवनको खोजीको लागि तपाईँहरूसँगै काम गरिरहेछौँ हामीले, र त्यो अवसरलाई चाहिँ लिनुहोस् होइन।
विद्यालयमा भर्ना भयो, यता संस्थाले चाहिँ सहयोग जुटाएर मिलायो, त्यति मात्र ठुलो कुरो होइन। तपाईँ भाइ बहिनीको पनि ठुलो हात छ होइन, पढिदिनुपर्छ, अनुशासित हुनु पर्यो र आफूले ज्ञान हासिल गर्नु पर्यो।
तपाईँहरूले पढिदिनु पर्यो, अनुशासित भएर ज्ञान हासिल गरिदिनु पर्यो,
अनुशासित बन्ने भनेर दैनिक रूपमा हाजिर चाहिँ हुने, पढ्नमा ध्यान छैन भने त्यो पनि काम लागेन होइन। बरु थोरै दिन गए पनि जति पढेको छ हजुर हासिल गर्नुहोस् र परीक्षाको बेलामा सम्झेर आएको प्रश्नको हल गर्न सकोस् होइन।
त्यो ज्ञान राम्रोसँग हासिल गर्नुहोस्। तर त्यही कुरो चाहिँ तपाईँलाई अप्ठ्यारो छ। फेरि तपाईँलाई चाहिँ किन अप्ठ्यारो छ भने यता पढाइ पनि जारी गर्नु पर्यो। हिजोको दिनमा पनि तपाईँले नियमितता दिन नसक्नुको कारण एउटा यो पनि होला सायद, होइन? अब तपाईँ संस्था पनि सञ्चालन गर्नुपर्छ, देश विदेश पनि गइरहनुपर्छ। आजको दिनमा पनि फेरि त्यो प्रकारका घटना भइरहेछन्, तपाईँ चाहिँ नाकाबाट दिदीबहिनीलाई जानेदेखि लिएर घटनाहरू भइरहेछन्। कता कता भ्याउनुहुन्छ तपाईँ? तपाईँको लागि दिन 24 घन्टा हो कि त्योभन्दा लामो छ?
दिन त अवश्य नै 24 हुन्छ, 24 घन्टा नै हुन्छ होइन। मेरो योजनामा चाहिँ के हो भने निरन्तर हरेक दिन म क्लासमा हाजिर हुन सक्दिनँ होला, तर सो अध्ययन गर्नेछु र परीक्षालाई छुटाउनु हुन्न मैले होइन। त्यति गरेर बिचमा रहेको कुरा चाहिँ कोचिङहरू हुँदा मैले समय मिलाएर जानुपर्छ होइन। अब हाम्रो अफिसमा एकदमै छ
सबै योजना बनाउनु भएको रहेछ होइन? क्याम्पस स्कुल जान भ्याइन भने पनि ट्युसन कोचिङ पढ्छु, जाँचमा चाहिँ अलि धेरै पढ्छु, तर पास चाहिँ गर्छु।
हजुर, एकदम
आजको दिनमा चुनौती चाहिँ शक्ति समूहको चुनौती अर्थात् नेपाली चेलीहरूको चुनौती चाहिँ के रहेछ? त्यसको नयाँ केही आयामहरू आइरहेको रहेछ? तपाईँसँग कुरा गर्दा यो विषय त सोध्नै पर्छ होला।
हजुर। अब संस्थाको लागि चुनौती भनेको चाहिँ आज जसरी 22 वर्ष पार गरिसक्यो शक्ति समूहले, परिपक्व भइसक्यो,
लक्का जवान भइसक्यो नि।
समयले परिपक्व जनाइसक्यो। यद्यपि त्यो परिपक्वता भनेर प्रमाणित गर्ने कुराहरूमा चाहिँ अझै पनि धेरै कुराहरूको व्यवस्थापकीय पक्षहरू हेर्नुपर्छ हामीले। समय बदलिँदो छ, त्यो सँगसँगै हाम्रो सिङ्गो राज्य तह परिवर्तन भएको छ। हिजोको संरचनासँग जसरी लड्दै पढ्दै आएको थियो, आज फेरि नयाँ संरचनाहरू बनेको छ, बन्दैछ होइन। त्यो समसामयिक पक्षहरूसँग पनि जुटेर जान पर्नेछ। मलाई विश्वास छ सहज हुन्छ, त्यसमा पनि गाह्रो विषय त होइन। तर एउटै चुनौती भनेको चाहिँ आजको समयमा मानव बेचबिखनको बदलिँदो स्वरूप है
हिजोभन्दा आज फरक फरक प्रकारका होइन?
हजुर, अनि नयाँ आयामहरू थपेको छ जुन, त्यसले गर्दा चाहिँ शक्ति समूहलाई मात्र होइन, आम बेचबिखन विरुद्ध कार्यरत सामाजिक संस्थाको लागि चुनौती हो यो। र अर्को पक्ष हेर्दाखेरि सिङ्गो राज्य तहलाई पनि चुनौती छ। आज यतिसम्म कि खुल्ला आँखाले हेर्दाखेरि आम नागरिकको लागि चाहिँ यति दुःखदायी अवस्थाहरू देखिन्छ घटना, त्यो घटना घटाउने व्यक्ति पनि पहिचान हुन्छ, तर कानुन सम्मत गयो भनेदेखि
अदालतले छोडिदिन्छ,
त्यही व्यक्तिलाई ससम्मानको साथमा सफाइ पाउँछ।
जनताले भोट हालेर निर्वाचितै गरिदिए पनि देखिन्छ।
हजुर, यो कुराहरू चाहिँ यो अभियानको लागि चुनौती हो कि भन्ने हजुर त्यस्तो लाग्छ।
साह्रै पीडाको विषय भयो नि त्यो। न्यायालयलाई नमान्ने कुरा पनि भएन, तर अब त्यो कतिपय बेलामा चाहिँ तपाईँ नेता पनि हुन खोज्नु भएको थियो क्या है दलको?
हजुर, म हुन खोजेको होइन सर, सिधै भन्नुपर्दा चाहिँ
कुरा नलुकाउनुहोस् न। समानुपातिक सूचीमा त तपाईँको नामै थियो जस्तो लाग्छ मलाई।
होइन। त्यो चाहिँ यस्तो हो सर, त्यसलाई मैले कसरी लिएको छु भने समय सापेक्ष विभिन्न दलहरूले यो मुद्दालाई पनि उठान गर्नुपर्छ भन्ने एउटा तपाईँ हामी सबैजनाको इच्छा शक्ति हो, चाहना हो, होइन? र नेपालको सन्दर्भमा या विश्वकै अवस्था हेर्नुहोस्, जबसम्म मानव बेचबिखन जस्तो जघन्य अपराधलाई राजनीतिक दलले आफ्नो एजेन्डाको रूपमा लिँदैन तबसम्म यो घटनालाई न्यूनीकरण गर्न तपाईँ हामी लागि पर्छौँ। तपाईँ सञ्चारको क्षेत्रबाट, म सामाजिक क्षेत्रबाट, यद्यपि फेरि पनि नीति बनाउने त उहाँहरू नै हो, त्यो कुरो चाहिँ दुई मतै छैन, होइन?
नीति बनाउने त उहाँहरू नै हो, त्यसो भएर बन्नुपर्छ होला भन्ने भयो,
बन्नपर्छ भन्दा पनि त्यति बेलाको दोस्रो संविधान सभाको कुरा हो यो। तत्कालीन समयमा चाहिँ त्यही हाम्रो सोचसँग मिल्ने सोच कर्ताज्यूहरूले चाहिँ प्रस्ताव गर्नुभएको हो।
प्रस्ताव गर्नुभयो। हजुर,
त्यसमा मैले एकदमै सलाम गरेको छु, किनकि यो भलै होला एउटा पार्टीले होला, तर मैले त्यति बेला पनि सेतो पार्टीसँग अन्तर्वार्ता दिएको थियो। यो त एउटा नमुना हो, तर अरू सबै दलहरूले चाहिँ प्रभावितहरूलाई खोजेर प्रभावितहरूलाई अझ प्रत्यक्ष चुनावमा लड्ने प्रक्रिया भन्दा पनि अझ सक्यो भने राष्ट्र तह केन्द्र तहबाट 5 जना कि 6 जना पठाउने, हजुर हो, त्यसरी चाहिँ लग्यो भने, हजुर त्यसरी चाहिँ लग्यो भने अझ साँच्चै नै अभियानलाई सम्बोधन गर्दै हुनुहुन्छ है हाम्रो नेताज्यूहरूले, हाम्रो पार्टीले भन्ने चाहिँ सम्बोधन हुन्छ, जनतालाई देखाउन सकिन्छ भन्ने पनि लागेको थियो।
अहिले राष्ट्रिय सभामा 3 जना मनोनित गर्न पाइन्छ, त्यति बेला 26 जना पाइन्थ्यो। हजुर हजुर,
मैले त्यति बेला उहाँहरूलाई धेरै धन्यवाद दिएँ।
हुन्छ, तपाईँको पढाइ पनि सफल होस्। तपाईँ हाम्रो अभियान, हामी हाम्रा चेलीहरूलाई, हाम्रो अहिले त चेली मात्रै होइन, मानव बेचबिखन बनाएको छ, नेपालीहरूको
भनेको मात्र होइन सर, सिङ्गो मानव जाति समस्यामा परेको छ आज।
समस्यामा छ, अङ्ग बेचबिखनदेखिका क्रियाकलाप भएको छन्, यो सबैमा सँगै हातेमालो गरौँ।
एकदम
तपाईँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
चरीमाया तामाङ आज हामीसँग हुनुहुन्थ्यो, एउटा प्रेरणाको यस्तो व्यक्ति जसले दुःखको कुनै पनि दिनमा आँसुलाई शक्तिमा बदलेर शक्ति समूह मात्रै बनाउनु भएन। आज मानव बेचबिखनको क्षेत्रमा जसरी क्रियाशील हुनेहरू, मानव बेचबिखनमा लाग्नेहरूका लागि एउटा तारो र एउटा चुनौती बन्नु भएको छ। उहाँको सुरु भएको औपचारिक अध्ययनसँगै उहाँको अभियान आजको कार्यक्रममा जोड्यौँ। व्यक्ति विषय विशेष सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।